तर म सेम सेम लुगा लाएर हिँड्दाखेरि हामीलाई कसैले पनि सौता भनेर नभनोस् के।
हिजो उहाँहरूले मन नपराएकी बुहारी म भन्छन् नि, नबोलाएको ठाउँमा नजानु, गएर त्यहाँ अपमान भइयो भने।
तँ यसरी जिद्दी नगर त सरिता, तँलाई थाहा छ त तँ गइनस् भने जीवन पनि जानुहुन्न भनेर। हेर, तँ यो घरको अरू मान्छेसँग केही सरोकार नराख, कसले के भन्छ कसले के गर्छ भनेर। म छु त तेरो लागि, तँलाई कसैलाई पनि केही भन्न दिन्न, चुप्प लाएर हिँड।
सरिता, के हो यार, जहिले पनि टोलाइरहेको छौ, के हुन्छ तिमीलाई घरिघरि भन त?
केही नै भएको छैन।
सम्झाउँदा सम्झाउँदा दिक्क लागिसक्यो मलाई त, जहिले पनि एकहोरो भएको छ, यो राम्रो होइन नि। अनि सुन त, बिहामा जानुपर्ने।
जान्न क्या म।
के रे? होइन हो, तिम्रो दिमाग त ठिक छ? राधाले बिचरा तिमीलाई लगेर सपिङ लगाएर त्यत्रो सामग्री किनेको होइन सामानहरू, एउटा सौता भएर पनि सौताको व्यवहार नगरेर एउटा दिदीको जतिको व्यवहार गरिरहेछ, बहिनीलाई गर्नुपर्ने कर्तव्य सबै पुरा गरिरहेछ।
के गर्नु त, एकजनाले गरेर नहुने रहेछ अनि।
ए बाबा, अरूले के भन्छन् त्यो नजान क्या, त्यो कुराको सोच्दै नसोच। जाउँ भनेपछि जाउँ न।
म नजाने भनेपछि किन जबरजस्ती? म हजुरसँग सुहाउँदिनँ अरे, राधा दिदीले लाउने जस्तै लुगा मैले लगाएको सुहाउँदैन अरे, भइगयो नि त।
ए बाबा, त्यो बुढी आमाको कुरामा लागेर तिमी गुत्थ परेर नबस न हो। राधाले भनेकी थिए, मैले भनेको छु, लगाएपछि सुहाइहाल्छ नि। हिँड, खालि टोलाइरहेको छ यार।
त्यो बिहेमा गएर अपमान भयो भने नि मेरो।
म छु यार, कसले गर्छ अपमान? राधा छे, म छु। ल ल उठ उठ, हिँड, जाउँ न भान्सामा यार, आऊ न।
ल ल म आउँछु।
हिँड न, चिया बनाऊ क्या, उठ। खालि टोला छ टोला। ल
जान्न भन्दा नि कर लाउनु पर्छ त।
तिमी जान्नौ भने म पनि जान्न भनेको छु, जाने हो कुरोको हिँड।
थाहा छ, जान्न भनेको थाहा छ नि।
खालि यार।
सरिता, तिमीलाई कसले के भन्यो र तिमी नजाने भनेको?
अब यहाँ जसले पनि जे भन्न सक्छ नि बुवा,
होइन, कसले के भन्यो प्रश्न भन्नु।
कसले के भन्नु नि।
ल भयो, मैले कुरा बुझेँ। सरिता, तिमी कसैको कुरा नसुन, खुरुक्क हामीसँग हिँड।
यो मान्छेलाई पनि जति भने पनि नहुने रहेछ, कस्तो एकोरो खालको होला है। मैले भनिसकेँ त, यहाँ कसैले केही पनि भन्न पाउनुहुन्न। चुप्प लाएर हिँड भनेपछि त हिँड्नु नि। लुगाहरू सबै रेडी छ, अरू मलाई केही पनि थाहा छैन, त पनि जानुपर्छ। कसैले केही भने होइन सरितालाई यहाँ।
मैले चाहिँ भन्छु चाहिँ हेर्छु।
मैले केही भनेको छैन। तँलाई मैले केही भनेको छु सरिता?
ल ल भयो आमा, तपाईँ पनि चोरको खुट्टा तान्नुभन्दा थट्ट थुते जस्तो नगर्नु न। अचम्म रहेछ भने तपाईँलाई कसैले केही भनेकै छैन त।
सबैले मलाई हेर्छन् त, यसैले केही भने कि भनेर।
अब हेर्नै नहुने भयो। सरिता जा, तयारी भयो। ल तपाईँहरू पनि सबैजना तयारी भएर निस्किनु।
जाऊ सरिता।
दिदी लुगा त नफेर्ने होइन, त्यही लाएर।
हिँड्छु न, लुगा सुगा फेर्नु पर्दैन, अब गाडीमा आफ्नै गाडीमा जाने हो, झोला बोक्ने हिँड्ने, सबै रेडी छ।
नमस्ते फुपू।
हाम्रो फुपू पनि के भएको? मैले त्यत्रो भनेको होइन।
झोला यता दिनु खै झोला।
होइन फुपू, हजुरलाई चाहिँ के भएको? के चल्लै मलाई मन पर्दैन, त्यसैलाई लिएर आउनुभयो। राधा चाहिँ खोइ?
राधालाई पनि ल्याएको छु के, त्यो गाडी लागेर छादेर बहिनीले कपडा फेराएर लिएर आउँदैछिन्।
अब यहाँ अरूसँग के भन्ने, को भनेर चिनाउने? तपाईँले पनि मलाई तनाव दिनुभयो कि।
केही भन्नै पर्दैन नि, घरमा यति धेरै काम छ, सहरबाट काम गर्ने ल्याएको भनौला नि, हाम्रो घरमा उहाँ काम गर्ने हुँदैन र।
ल ल फुपू, यो कुरो चाहिँ कतै पनि फुत्काउन हुँदैन।
ए त्यो केटी काम गर्ने पो हो, झन् राम्रो भएछ त फुपू। अब घरको काम केही गर्नु नपर्ने भयो हामीले। अनि त्यो काम गर्नेलाई पनि लुगा गहना कति साह्रो पहिराएर लिएर आउनु भएको। मेरो त बिहेमा पनि त्यतिको होला कि नहोला, होइन आमा? फुवाजु दर्शन।
दर्शन आयो त ज्योति, हामी त बिहा खानलाई।
ल दाइ।
तेरी सानो बुवा।
के बानी भयो?
ल ल जाउँ।
ल ल हिँड्नु सबैजना, तिमी यतै बस, काम गर्ने मान्छे के भित्र जानु।
के छ मेरो साडु खबर?
ल ल बुवा,
नमस्ते।
काम गर्नेलाई के को नमस्कार फर्काएर बुवा चाहिँ फेरि उद्यम बस बस यहाँ बस।
काम गर्ने भए पनि त नमस्ते।
इज्जतको त ख्याल गर्नु नि, काम गर्नेलाई नमस्कार फर्काउने हो।
सरिता,
किस्ने कसरी त यहाँ यतै बस्छस्?
त चाहिँ?
अनि मेरो सासूको माइती यहाँ बिहामा आएको, अनि किन आएको त चाहिँ यहाँ?
म पनि बेमै आएको।
घर बस्दैनस्?
मलाई काकीहरूले घरमा बस्न दिएनन्, जहाँ काम पाउँछु त्यहीँ बस्छु।
अनि त्यो माने काकाहरू नै आउँछ होला है बिहेमा।
मलाई थाहा छैन, त्यो कुरा मलाई नसोध।
तँलाई भेटेर कस्तो रुन्ची हाँसो भयो मलाई त, हाँसौँ कि रौँ। सबै कुरा पछि गर्छु नि ल, दुलाई निकाल्ने बेला भएको छ।
काकी कता हुनुहुन्छ?
कस्तो शीतल छ है।
आनन्द छ दिदी।
यो किमको बुटो पनि रहेछ।
हो त, पाक्या भए खानुहुन्थ्यो। अब यो बिहेपछि चाहिँ पाकिँदो रहेछ जे होस्।
गाउँ भने गाउँ है।
ओहो हजुर नमस्कार। हजुर हजुर त नयाँ देखिन्छ, कहाँबाट आउनुभएको हो र?
नमस्ते। हामी सहरबाट मेरो भदैको छोरीको बिहेमा आएको, जीवनको भान्जीको।
ए भनेपछि जीवन हजुरको छोरो, सरिता हजुरको बुहारी।
हजुर हो बाबु,
कस्तो बुहारी बनाउनु भएको? त्यो त अनाथ हो, केही नभएको, न खानदान, न दाजुभाइ, न इष्टमित्र, न बाबुआमा, उसको त कोही पनि छैन। त्यस्तोलाई बुहारी बनाउनु भएछ। सायद जीवनको पहिलाको नै बिहे गरेको छ होइन र?
छ बाबु।
अनि त्यो जीवन के भएको? अनि छ भनेर भयो त हजुरले यसो भनेर कुर्क घरबाट निकालिदिन सक्नुहुन्न त्यस्तालाई? हेर्नु आमा, मैले भने मान्नुहुन्छ भने त्यस्तो बाइफेले आइमाईलाई बुहारी बनाएर राख्नुभन्दा खुर्क घरबाट निकालिदिनु। मैले त हजुरलाई सम्झाएको मात्रै हो। ल अहिले म लाइन, नमस्कार।
अब के चाहिँ गर्ने होला त? अझभोलि त यिनी बुढाले पनि मैले भनेको फिटिक्कै मान्दैनन् कि। यसो सल्लाह मागौँ भने पनि कोसँग मागौँ?
टेन्सन नलिनु दिदी, केही न केही गरौँ ल। अब चाहिँ जाउँ, छोडिदिनु, बिहे घरमै जाउँ अब।
ल हेर्नु।
ओहो जीवनजी, हाम्रो गाउँमा आउनुभयो खुसी लाग्यो। सरितालाई लिएर आउनु भएर रहेछ। छोटो समयको लागि दिएको थिएँ, जाने बेला छोडेर जानु होला।
त जस्तो पापी होइन के म? त पापीको हातबाट मैले बचाएर राख्न सकेँ भने म जीवनभर सरितालाई बचाएरै राख्छु।
जीवनजी, खोइ त तपाईँको इमान्दारिता। सरितालाई मैले केही समयको लागि तपाईँलाई पठाएको थिएँ। अर्को कुरो तपाईँलाई याद छै छैन, तपाईँको श्रीमती विदेशबाट नेपाल आएपछि सरिता मकहाँबाट पठाइदिए भनेको थिएँ। यही हो तपाईँको इमान्दारिता, यही हो तपाईँ हाम्रो राय सल्लाह भएको।
त जस्तो पापीबाट मैले उसलाई बचाएको। सरिता कुनै सामान होइन र वस्तु पनि होइन फिर्ता गर्नको लागि। मैले उसलाई हेर्दा हेर्दै, उसको इमान्दारिता देख्दा देख्दै मैले उसलाई माया गर्न थालिसकेँ। गाउँ घर समाज र मेरो परिवारले उसले बुहारीको रूपमा त्यो घरमा जिउन थालिसकेको छु। सबैले हेर्न थालिसके। जीवनको श्रीमतीको रूपमा सरितालाई हेर्न थालेका छन्। याद गर माने, म कुनै हालतमा पनि सरितालाई तँबाट फिर्ता पठाउन्न र भलाइको कुरा गरे छैन। सरितालाई मैले कदापि पठाउन नपठाउनाले सरिताको भलो हुन्छ। याद गर।
फेरि मैले नराम्रो गर्नु नपरोस् जीवनजी, मैले राम्रो हिसाबले भन्दैछु। एक दिन म सरितालाई लिन तेरो घरमा आउँछु।
तैँले सरितालाई पाउँछु भनेर यो जुनीमा सपना नदेख माने। अर्को कुरा याद गर, यदि त मेरो घरमा आइस् भने नि म तँलाई 3 टुक्रा पारेर गाडी दिनेछु।
3 टुक्रा तैँले पार्छस् कि मैले पार्छु? यदि म राम्रो हिसाबले आएँ भने आएँ, नत्र जाँड खाएर आएर भए पनि त्यो सरितालाई लिएर गएर देखाउँछु। याद गर। छट, मैले भनिदिएको तँलाई। ल काम ल।
हेर्छु म पनि, हेर्छु माने म पनि। यदि मेरो घरमा पाइला टेकिस् भने म तेरो खुट्टा काटिदिन्छु, याद गरिस्।
ओ किन यहाँ भत्ता लाग्न यहाँ पनि आइसकिस्?
के गर्नु काका, घरबाट निकालिदिइहाल्नु हो। एक छाक खानाको लागि त काम गर्नै पर्यो नि।
यहाँ ज्योतिको बिहा छ, नाना थरीका मान्छे आउँछन्, मेरो बारेमा केही भनेर सुन्यो भने तँलाई यही रुखा झुन्डाइदिन्छन् फेरि। मैले भन्दैछ नि, याद गर। मैले भन्दैछ नि फेरि।
कस्तो पापीहरू रहेछन् मान्छे, दुःख गरेर खाना पनि दिँदैनन्। उनीहरूको घरबाट त निकाले निकाले, जहाँ भेट्यो त्यहीँ अपमान गाली भन्दा केही गर्दैनन्। ठुक्क कस्तो रहेछ मेरो भाग्य पनि।
कृष्ण भाइ, तिमीले अस्तिदेखि मलाई के कुरा भन्न खोजिरहेको थियौ नि, ल आज निर्धक्क भएर भन।
राधा दिदी, सरिता त हजुरको घरमा काम गर्न बसेकी रहेछन्। उसलाई जहिले पनि माया गरिदिनु ल। सहरको मान्छेले त खाना लाउनमा एकदम छुट्याउँछन् रे।
के रे, सरिता काम गर्न बसेको रे? कसले भन्यो भाइ तपाईँलाई सरिता काम गर्न बसेको हो भनेर?
कसले भन्नु, हजुरकै सासूले भन्नुभएको।
सरिता काम गर्न बसेकी होइन, सरिता त मेरो श्रीमानको कान्छी श्रीमती हो। मैले त उसलाई त आफ्नो बहिनी भन्दा पनि बढी माया गरेर राखेकी छु। कहिले पनि सौता जस्तो व्यवहार गरेकै छैन। बिचरा उसको माइती यो गाउँमा रहेछ, त्यही भएर पो यहाँ आउनु भने फिटिक्कै नमाने कि। हामीले बल्ल बल्ल कर गरेर त्यसलाई यहाँ लिएर आएकी।
दिदी, यहाँबाट मेरो 3 घन्टा लाग्छ मेरो घर पुग्नलाई। म त यहाँ काम गर्न आएको, सरितालाई यो ठाउँ त नामै थाहा छैन।
कृष्ण भाइ, आज तिमीले मलाई एउटा कुरा नढाँटी भन त, के सरिता साँच्चै अनाथ हो? उसको आमा बुवा दाजुभाइ दिदीबहिनी कोही पनि छैन?
हो दिदी, उसको कोही पनि छैन, ऊ अनाथै हो। ऊ त मेरो बाल्यकालको साथी हो दिदी। उसलाई मैले सधैँ सम्झिरहन्छु र सम्झिरहेको छु। हो, जो सबै वास्तविकता सही नै हो दिदी। मैले थाहा पाएको जति सबै कुरा हजुरलाई मैले भनिसकेँ दिदी।
ए, भनेपछि बिचरा त्यो सरिताले सबै सत्य कुरा नै भनेकी रहेछ।
एउटा कुरो भन्नै बिर्सेछु, सरिताको जम्ल्याए भाइ पनि थियो। एउटा मान्छेले सानामै धर्मपुत्र पाल्छु भनेर सहर लिएर गएको थियो।
अहिले कहाँ छ केही थाहा छैन दिदी। दिदी मेरो धेरै काम छ, म अहिले जान्छु ल।
हस् भाइ।
भन त सरिता, त सहर कसरी पुगिस्?
भाग्यले।
भाग्यले सौतामाथि चाहिँ कसरी पुगिस् त? र तेरो आमा सौतामाथि गएर ज्यान गुमाउनु पर्यो।
भो छोड्दे, यो कहानी गर्यो भने फिल्म बन्छ। ढिलो चाँडो मलाई देख्न पाइस् भइगयो नि। दुःख सुख भन्ने त आफ्नो भाग्यको कुरा हो नि, खोजेर हुँदैन। सुन्न, त पनि सहरतिर आइज, जीवनलाई एउटा काम खोजिदिनु भन्न।
सरिता, तँलाई मैले खोज्नलाई सहर त कतिचोटि गएँ कतिचोटि गएँ, तर भेट्न सकिनँ। मलाई कसले काम दिन्छ र सहरमा? जीवन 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 भन्छस्, जीवनले पनि त काम नखोजिदिने होला।
भनेर त हेर्न।
ठिक छ, सकेसम्म म आफ्नो भाग्यलाई म आफै अगाडि बढाउँछु, म कसैको सहारा लिन्न।
ल ल, बाँचेकै रहेछस्, खुसी लाग्यो।
ठिक छ, त सुख सयालमा हुर्की, तेरो भाग्य राम्रो छ, मेरो भाग्य जस्तो भयो नि त खुसी भएको देख्न चाहन्छु म, दुखी कहिले पनि नहुनु।
देख्यौ त बहिनी, गाउँकी सोझी सती सावित्री भन्थे राधाले। यी गाउँमा नाटो रहेछ, कसरी मस्केर बसेछ हेर त। राधा यहाँ आऊ त, आउनु भने छिटो।
के भयो आमा? किन बोलाउनु भयो?
हेर त, खुबै गाउँको सती सावित्री भन्थ्यो तिमीले त, देख्यौ ऊ नाटोसँग कस्तो गरिछ।
त्यस्तो केही पनि होइन आमा, त्यो भाइ त उसको बच्चादेखिको साथी हो।
तिमीलाई आँखैले देखेर पनि अझ विश्वास लाग्दैन हैन?
त्यस्तो केही पनि नसोच्नु न, तपाईँहरू पनि खालि छोडिदिनु।
अब त्यो मानेले सबै कुरा भनिदिने होला राधा दिदीसँग, सासूसँग, सानीमा सासूसँग। घर गएपछि के रौँडाको मच्चिने हो फेरि।
केही पनि हुँदैन भनेर त किन डराउँछस्? त जति जहाँ बसे पनि तँलाई साथ दिने त म छु नि।
ल ल पर्दैन, भयो, तेरो साथ चाहिँदैन, तैँसँग राख। आफू चाहिँ राम्रोसँगले बस, आफ्नो ख्याल गर, बिहे गरेर बस एउटा।
जा, त आफ्नो ख्याल गर, म बिहे गरौँ नगरौँ, आफ्नो ख्याल गरौँ नगरौँ, त आफ्नो ख्याल गर के। मलाई जतिखेर नि तेरै मात्रै चिन्ता छ।
खुसी लाग्यो, नमरी बाँचे भेट हुँदो रहेछ। मलाई देख्नुभयो, अब फेरि के भन्ने हो। गएँ ल, राम्रोसँगले बस।
हजुर एउटा कुरा भन्नु थियो हजुरलाई। हजुर त धेरै ठुलो मान्छे, भन्न मिल्छ कि मिल्दैन?
के कुरा हो कृष्ण, जिब्रो नचपाइकन भन, भन्दा भइहाल्छ।
सरिता नि हजुर धेरै राम्रो मान्छे, हजुर कहाँमा पुग्नु भएछ, उसलाई राम्रो गरिदिनुहोस् ल, मेरो बाल्यकालको साथी हो हजुर।
चिन्ता मान्नु पर्दैन, म राम्रो गर्छु। तर तिमीले के भन्न खोजिरहेछौ मलाई भन्दा हुन्छ हो, यसरी तिमीले अन्कनाउनै पर्दैन। के कुरा हो प्रश्न भन न।
सरिता त हजुरको कान्छी श्रीमती रहेछन्, हजुरको मम्मीले त गाउँभरिको मान्छेलाई काम गर्ने मान्छे भनेर पो चिनाउनु भएको छ त हजुर।
के रे, कसले भने तिमीलाई सरिता काम गर्ने मान्छे हो भनेर? अनि तिम्रो मेरो आमाले नै भनेको भन्ने कुरा चाहिँ कसरी थाहा पायो?
थाहा भयो हजुर।
अनि सरिता मेरो कान्छी श्रीमती हो भनेर चाहिँ तिमीलाई कसले भन्यो, कसरी थाहा पायो?
मलाई राधा दिदीले भन्नुभएको हजुर। हजुरको घरभरिमा चाहिँ सही सत्य भनेको चाहिँ राधा दिदी नै हुनुहुँदो रहेछ।
त्यही भएर त मैले दुईवटा बुढी मिलाएर राख्न सकेको त, नत्र भने त मलाई उहिले मामाहरू पठाइदिइसक्थे। मेरो राधा वास्तविक राधा जस्तै छिन्, बुझ्यौ?
जन्मेर म यत्रो भएँ हजुर, सौताले सौतालाई यत्तिको माया गरेको त मैले देखेको पनि थिइनँ अहिलेसम्म। सरितालाई माया गरिदिनुहोस् न राम्रोसँगले है, म उसको बाल्यकालको साथी हो।
कृष्ण, मेरो बाल्यकालको साथी, तिमीले त्यत्रो माया गरेको रहेछौ। अब मेरो त श्रीमती भइसकिन्, मैले माया नगर्ने कुरा हुन्छ? म कुनै पनि दुःख दिन्न र चोट पनि दिन्न। तिमी ढुक्क रह, यो मेरो वचन भयो। ल ल, के कामको लागि आएको होस्, काम गर्दै गर, म पनि यतातिर घुम्दै गर्छु। गर है।
हस् हजुर।
भाउजू,
के भयो नानी?
त्यो काम गर्नेलाई कति धेरै गहना लगाइदिनु भएको क्या आफूलाई जस्तै। त्यसरी काम गर्नेलाई गहना लाउने माया गर्ने गर्नु हुँदैन, टाउकोमा टेक्छन् भोलि पर्सि।
त्यस्तो केही पनि होइन कि नानी,
म त भोलि पर्सि सहरमा गएर धनी भएँ भने काम गर्नेलाई त्यति धेरै माया चाहिँ गर्दिनँ। तपाईँ लास्टै सोझी लास्टै माया गर्ने क्या।
समय आएपछि तपाईँले सबै कुरा थाहा पाउनुहुन्छ। अहिले तपाईँ केही पनि बुझ्नुहुन्न। फेरि तपाईँलाई कसले भने सरिता नोकर्नी भनेर? आमाले भनेको होला होइन? सरिता नोकर्नी होइन, तपाईँको दाइको कान्छी श्रीमती हो।
के भन्नुहुन्छ?
म एकदम ठिक भन्दैछु नानी। तपाईँको दाइले सरितालाई कान्छी श्रीमती बनाएर ल्याउनु भएको हो। त्यही पनि मैले उसलाई सौता जस्तो कहिले व्यवहार गरेकै छैन। तपाईँहरूले त्यही भएर त्यस्तो केही नसोचिदिनु, बिन्ती छ।
ए किस्ने, खोइ त्यो गाग्री खड्कनले त। ल ज्वाइँ, अब अरू केही दिन नसके पनि यही गाग्री खड्कुना हामीले दिएका छौँ। यसैले ससुरालीहरूले जति दिएको भनेर धेरै दिएन सकेनन् नभन्नु होला, यति नै भए पनि चित्त बुझाइदिनु होला। अरू त हामीले के भन्नु छ र, छोरीलाई चाहिँ राम्रो पालिदिनु होला, त्यति नै हो हजुर।
हजुर ढुक्क हुनु बुवा, मलाई दाइजो चाहिँदैन, यति राम्रो छोरी दिनुभयो, म उसलाई सधैँ सुख साथ पाल्नेछु। हजुरले यताको केही पिर नगर्नु।
मारे पाप पाले पुण्य हजुरको हातमा सुम्पिएका छन्, राम्रोसँग राख्नु होला है।
ल सम्धिज्यू, मेरो फुल जस्ती छोरी हजुरको छोरालाई जिम्मा लगाएको छ। मारे पाप पाले पुण्य, हजुरले यतिको जान्ने बुझ्ने हुनुहुन्छ, दुःख नदिकन पालिदिनु होला हजुर। यसैमा म आशा भरोसामा छु।
हजुरको छोरी मेरो पनि छोरी, म जस्तो मेरो छोरी त्यस्तै सम्मान गरेर हजुरको छोरीलाई राम्रो गर्नेछौँ हामी। हजुरले कुनै विषय छोरीको विषयमा चिन्ता गर्नै पर्दैन हजुर।
ल हजुर हस् त, हामी लाग्यौँ अब। ल
त्यो छुट्ला दाइजो लिएर जानुहोस् है।
भइहाल्छ नि हजुर, दाइ लानु त के गर्नु?
मेरो त पहिचान। यस्तो खुसीको माहौलमा पनि रुने होइन नि।
ए दिदी, किन रोको हजुर?